शुभ प्रभातम सबैमा हार्दिक हार्दिक नमो नमः। म ज्योतिषी रविन्द्र पराजुली आज पनि सदाको जस्तै यहाँहरूमाझ उपस्थित भइसकेको छु। आजको दैनिक पञ्चाङ्ग, आजको तिथि मिति, विशेष दिन र आजको ग्रहगोचर, ग्रहगोचरले राशिमा पार्ने सकारात्मक र नकारात्मक दुवै राम्रा नराम्रा पक्षहरू सबैलाई समेटेर म सदाको जस्तै आज पनि उपस्थित भइसकेको छु। आउनुहोस् दर्शकवृन्द, पहिला पञ्चाङ्गको बारेमा जानकारी लिउँ। आज मिति 2083 साल वैशाख महिनाको आज 8 गते, आज मङ्गलबार, वैशाख शुक्ल पक्षको चतुर्थी तिथि, रोहिणी नक्षत्र, शोभन योग, बवकरण, आनन्दादि योगमा आज मातङ्ग योग। आज चन्द्रमा बेलुका 5:36 सम्म चन्द्रमा वृष राशिमा हुनुहुन्छ। त्यस्तै गरी आज बिहान सूर्योदय 5:36 भयो भने भरे बेलुका सूर्यास्त 6:31 हुनेछ। त्यसैगरी 21 तारिक अप्रिल सन् 2026। यो पञ्चाङ्गको जानकारी पश्चात दर्शकवृन्द, आज मङ्गल चौथी विशेष पर्व परेको छ। मङ्गल चौथी यानि कि मङ्गलबार चतुर्थी तिथि पर्यो भने मङ्गल चौथी पर्छ। मङ्गलबार परेको चतुर्थी तिथि विशेष गरेर गणेश भगवानको उपासनाका लागि एकदम प्रभावकारी र महत्त्वपूर्ण मानिन्छ। मङ्गलदाता, सिद्धिदाता, विघ्नहर्ता, विघ्न विनाशक भगवानको सेवा गर्दै मङ्गल चतुर्थी पर्व मनाइन्छ। मङ्गल चतुर्थीबाट मङ्गलबारको व्रत शुभारम्भ गर्नुहुन्छ भनेर पनि धर्मशास्त्रले भन्नुभएको छ। यदि तपाईहरू मङ्गलबारको व्रत बस्न चाहिरहनु भएको छ, कहिले बस्दाखेरि राम्रो होला भन्ने जिज्ञासा छ भने मङ्गल चौथीदेखि तपाईहरूले व्रत बस्न सक्नुहुन्छ। अब यो मङ्गलबार त गइहाल्यो, अब मङ्गल चौथी गइहाल्यो, अब अर्को कहिले पर्ला भन्ने भाव छ भनेदेखि यही वैशाखको 22 गते फेरि अर्को मङ्गल चौथी परेको छ। मङ्गलबार बिहान यानि कि मङ्गल चतुर्थीको दिन बिहान उठेर नुहाइधुवाइ गरेर शुद्ध वस्त्र लगाएर गणेश भगवानलाई दुबो, त्यस्तै गरी लाभा, समीपत्र, चन्दन, अक्षता, जौतिल फुल, रातो सेतो कपडा, जनाई, नरिवल आदिले पूजा गरेर 21 बत्ती, लड्डु, फल, त्यसै गरी मेवा, उखु आदि हामीले चढाएर भगवान गणेशको सेवा गर्यौँ भने हाम्रो जीवनमा पनि भगवान गणेशको आशीर्वाद मिल्ने र गणेश भगवानको शुभ कृपाले सोचे आँटेका कार्यहरू सफल हुने कुरा धर्मशास्त्रमा वर्णन गरिएको छ। मङ्गल चतुर्थी विशेष यो कुराकानी पश्चात अब आउनुहोस् हामीहरू राशिफलमा प्रवेश गरौँ। सुरुमा मेष राशि। यहाँहरूको मेष राशि छ भने आज तपाईहरूको धार्मिक सभा समारोहमा समावेश भइने खालको दिन छ। धार्मिक सभा समारोहमा बोल्दा विशेष तपाईहरूले ख्याल गर्नुहोला। मान सम्मानमा केही क्षति आउन सक्छ, किन भन्दा चन्द्रमाको प्रभाव द्वितीय स्थानमा भएका कारणले कुर्या द्वितीय भयम भन्छ। दोस्रो स्थानमा चन्द्रमा हुँदाखेरि तपाईलाई केही मनमा डर त्रासको वातावरणहरू पनि बन्दछ भने क्षपयति धनम वित्त स्थाने क्षपयति धनम भन्छ। धनस्थानमा भएको चन्द्रमाले धनको क्षतिहरू गराउने, आर्थिक कष्ट हुने र विशेष परिश्रमपूर्वक मात्रै कामहरू बन्ने योग बनेको छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई आज वस्त्र कपडाहरू प्राप्त हुने र नयाँ सामानहरू जोड्ने खालको योग बनेको छ। त्यसैगरी व्यापार व्यवसायमा उन्नति प्रगतिहरू थपिनेछन् भने धन र सन्तान सुख दुवै मिल्नेछ र आज विशेष गरेर नयाँ कुराहरू जोडिने योग बनेको छ। मिथुन राशि। मिथुन राशि यहाँहरूको छ भने तपाईहरूलाई आज लामा लङ टर्म भिजन भएका बिजनेस व्यापारमा लगानी गर्नलाई मन लाग्नेछ। सावधानीपूर्वक लगानी गर्न सक्नुहुनेछ। लेनदेनको काममा आज त्यति सावधानी हुनुपर्छ। लेनदेनको काम गर्नको लागि पनि आजको दिन त्यति राम्रो मानिएको छैन। सवारी र पशु चौपायाहरूबाट, सवारी साधनबाट आज केही दुःख कष्ट, क्षति, दुर्घटना हुन सक्छ। सावधानी अपनाउनुहोला। कर्कट राशि। यहाँहरूको कर्कट राशि छ भने आज कार्यक्षेत्रमा मनग्गे आर्थिक लाभ हुनेछ। आय आर्जनका बाटाहरू, इन्कम सोर्सहरू थपिँदै जानेछन् भने राम्रा साथीसँग मिलेर गरेका कार्यहरू, पार्टनरसिपका कामहरूबाट पनि आज विशेष राम्रो सफलता यहाँलाई हात लाग्ला। सिंह राशि। दर्शकवृन्द, यहाँहरूको सिंह राशि छ भने आज कर्म उन्नतिको दिन देखिएको छ। कार्यक्षेत्रलाई अझै नयाँ वृद्धि विकासतर्फ लान सकिनेछ भने त्यसैगरी पद प्रतिष्ठाहरू पनि बढेर जानेछन्। पार्टनरसिपको व्यापार व्यवसायबाट आज नयाँ कामको थालनी पनि, अर्को थप नयाँ कामको थालनी पनि हुन सक्छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई आज जागिरका क्षेत्रबाट विभिन्न प्रकारका अवरोधहरू आइदिन सक्छन्। आरोप प्रत्यारोपको वातावरणहरू सिर्जना हुन सक्छ। स्वास्थ्यमा केही बाधा अडचनहरू पनि आउन सक्छन्। सावधानी रहनुहोला। तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई आज परिश्रम गर्नुपर्ने दिन छ। आम्दानीको तुलनामा खर्चहरू बढेर जानेछन्। त्यसैगरी पारिवारिक सङ्कट, कष्ट, दुःख कष्टको दिन देखिएको छ। केही अशुभ खबरहरू पनि आज सुन्नुपर्ने हुन सक्छ।
वृश्चिक राशि। यहाँहरूको वृश्चिक राशि छ भने आज सामाजिक क्षेत्रमा राम्रो स्थान पाउने दिन देखिएको छ। सामाजिक पद प्रतिष्ठाहरू वृद्धि भएर जानेछन्। त्यसैगरी व्यापार व्यवसायमा स्तरोन्नतिको समय देखिएको छ। वाहन आदि किन्ने, वाहन आदिबाट सुख मिल्ने, दाम्पत्य सुख र ऐश्वर्य वृद्धि, वैभव वृद्धिको दिन देखिएको छ। धनुराशि। धनुराशि भएका व्यक्तिहरूलाई आज स्वास्थ्यमा क्रमिक सुधार आउने दिन छ। मनमा शान्ति छाउनेछ भने आर्थिक दृष्टिकोणले र विद्याको दृष्टिकोणले एजुकेसनल पार्टबाट र फाइनेन्सियल कन्डिसन बेटर हुने दिन देखिएको छ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई आज स्वास्थ्यमा केही समस्याहरू आउन सक्नेछन्। मनमा केही पिरचिन्ताहरू थपिनेछन्। सोचे आँटेका कार्यहरूमा भने प्रगति भएर जानेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई आज लगानीमा विशेष शुभदायी दिन छ। विश्वास गरेका व्यक्तिहरूबाट आज केही विश्वासमा धोका भए तापनि तपाईँले आजको दिनलाई प्रयोग गर्न जान्नुभयो भने राम्रो बन्नेछ। भोलिको प्रभाव बढेर जाने सम्भावना देखिएको छ। सोचे आँटेका कार्यहरू बिस्तार पुग्नेछन्। मीन राशि। यहाँहरूको मीन राशि छ भने स्त्री जातिबाट सुख मिल्नेछ। रेस्टुरेन्ट, डान्स बार, होटल व्यवसायसँग सम्बन्धित काम गर्नुहुन्छ भने तपाईँलाई राम्रो हुनेछ। विजय र सुखको आगमन हुने दिन छ। ग्रहगोचरको प्रभाव अनुसार यहाँहरूलाई आजको राशिफल कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, राम्रा नराम्रा प्रतिक्रियाहरू दिनलाई नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने टिकटकबाट हुनुहुन्छ फलो गर्न नबिर्सिनुहोला। त्यस्तै गरी युट्युबबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँहरूको दिन मङ्गलमय बनोस्। हस्त, हरिओम।